नमस्ते, स्वागत अभिवादन नेपाली भाषाको रेडियो कार्यक्रमको यो प्रस्तुतिमा आज पनि हामी एकजना अतिथिसँगको कुराकानीलाई लिएर आएका छौँ र आजको अतिथि चाहिँ एउटा उदाहरण हुनुहुन्छ। उदाहरण इन the sense, हामी विदेशमा जान्छौँ, सङ्घर्ष गर्छौँ र उहाँ सङ्घर्षकै क्रममा न्युजिल्यान्डको अनुभव बोकेर पनि अस्ट्रेलिया पनि आउनुभएको छ र उहाँ मोटिभेसनल स्पिकर हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ, गायक हुनुहुन्छ। उहाँको पहिचान धेरै छ र उहाँले के के गर्नुभएको हो, उहाँको न्युजिल्यान्डदेखिको अस्ट्रेलिया यात्रा, उहाँको चाहिँ प्यासन अनि त्यस्तै सङ्घर्षको कहानी, मोटिभेसनल स्पिच र गीत पनि आजको कार्यक्रममा हामी सुन्छौँ। र स्वागत अभिवादन, यहाँ हुनुहुन्छ प्रदीप रूपाखेती।
हजुर, धेरै धेरै धन्यवाद।
सबभन्दा पहिला तपाईँको चाहिँ अब न्युजिल्यान्डको यात्राबाट अनि बिस्तारै अस्ट्रेलियाको यात्रा, तपाईँको मोटिभेसनल स्पिच, तपाईँको गीत पनि सुन्छौँ होइन। न्युजिल्यान्ड कहिले जानुभयो, कसरी, के को लागि न्युजिल्यान्ड जानुभयो, त्यहाँबाट सुरु गरौँ न।
सबभन्दा पहिला त यो अवसरको लागि मैले धन्यवाद भनी पनि सकेँ। हामी 2012मा न्युजिल्यान्ड गयौँ। मैले चाहिँ एडमन्ड हिलरी न्युजिल्यान्डको फर्स्ट माउन्टेन माउन्ट एभरेस्ट चढेको भन्ने त्यो खालको चिजहरू सुनिसके पछाडि न्युजिल्यान्डको बारेमा एउटा कौतूहलता थियो। अनि ओभरसिज जाने भन्ने टपिकमा हामीले कुरा गर्न थालेपछि न्युजिल्यान्ड जाउँ भन्ने भयो, न्युजिल्यान्ड गइयो। त्यसरी हाम्रो जर्नी सुरु भयो। 2012मा गयौँ र जति बस्दै गयो त्यति एकदमै प्राकृतिक हिसाबले सुन्दर, एकदमै हम्बल मान्छेहरूको बस्ती भएको ठाउँ। त्यसले गर्दाखेरि एकदमै इन्जोय गर्दै बसियो र 12 वर्ष न्युजिल्यान्ड बसिसके पछाडि 12 वर्षमा खोलो फर्किन्छ भने जस्तो 12 वर्षपछि चाहिँ हामी फेरि विदेशकै यात्रालाई कन्टिन्युटी गर्दै अस्ट्रेलियामा आएका छौँ।
तपाईँलाई म किन चाहिँ न्युजिल्यान्डबाट अस्ट्रेलिया आउनुभयो भनेर तपाईँलाई चाहिँ म सोध्दिनँ होइन, किनभने यो तपाईँ मात्रै होइन कि धेरैजनाले मलाई पनि अब व्यक्तिगत रूपमा पनि नचिनेका मान्छेहरू पनि सम्पर्क गर्नुहुन्छ, धेरै नर्सहरू पनि, इन्डियाका नर्सहरू पनि अनि युकेबाट न्युजिल्यान्ड, न्युजिल्यान्डबाट यहाँ आएका छन् होइन। के चाहिँ फरक रहेछ, के कुराले चाहिँ न्युजिल्यान्डमा बसेको मान्छेलाई पनि अस्ट्रेलियाले आकर्षित गर्दो रहेछ त?
त्यस्तो फन्डामेन्टल डिफ्रेन्सेसहरू त मैले पाइनँ। जस्तै न्युजिल्यान्डकै एउटा अर्को सिटीमा गएको जस्तो, अथवा मैले यहाँ अस्ट्रेलियामा आइसके पछाडि विभिन्न मान्छेहरूसँग इन्टरेक्सन गर्दा जो न्युजिल्यान्ड घुमिसक्नु भएको छ उहाँहरूको कुरो सुन्दा पनि न्युजिल्यान्ड जाँदाखेरि अस्ट्रेलियाकै अर्को कुनै सिटीमा गएको जस्तो अनुभूति हुन्छ भन्नुहुन्छ।
हो, मलाई पनि त्यही नै अनुभव भयो।
त्यसले गर्दाखेरि यो दुईवटा देशहरूको बिचमा आधारभूत त्यस्तो खालको डिफ्रेन्सेसहरू केही पनि छैन। तर अस्ट्रेलिया अलिक बढी स्ट्रङ इकोनोमी, अलिक भाइबल, नेपाली कम्युनिटीको सङ्ख्या ठुलो, त्यो सबै कुराहरू चाहिँ फिल गर्न सकिन्छ।
ए।
न्युजिल्यान्ड अलिक क्वाइट जस्तो, अलिक शान्त टाइपको, पपुलेसन कम छ। तपाईँ मुख्य मुख्य सहर बाहेक अन्त जानुभयो भने नेपालीहरू औँलामा गनेर चाहिँ साध्य लाग्नेहरू त्यो सङ्ख्यामा नेपालीहरूको बस्ती छ। त्यसले गर्दाखेरि त्यही चिज अस्ट्रेलियामा आउँदाखेरि चाहिँ तपाईँ जहाँ जानुभयो भने पनि नेपाली भेट्नुहुन्छ, त्यस्तो खालका चिजहरूमा डिफ्रेन्सेस भेटिन्छ। तर त्यो बाहेक अधिकांश चिजहरू चाहिँ एउटै देशको कुनै एउटा सहरबाट अर्को सहरमा गएको जस्तो अनुभूति हुन्छ।
अब अस्ट्रेलिया र न्युजिल्यान्डमा तुलना गर्दाखेरि यो प्रवेश गर्दाखेरि चाहिँ छिर्नलाई सजिलो चाहिँ न्युजिल्यान्ड हो?
अब म यो इमिग्रेसनको क्षेत्रमा काम गरेको मान्छे चाहिँ होइन। यिनीहरूको फेरि कन्ट्रीहरूको रुलहरू समय समयमा चेन्ज भइराखेको हुन्छ। कुनै एउटा बेला थियो न्युजिल्यान्डको भिजा लाग्न निकै गाह्रो हुन्थ्यो, मान्छेहरूले त्यो अनुभव सुनाइराखेका हुन्थे।
ए।
तर त्यो इकोनोमीको इस्युको लागि एड्रेस गर्नका लागि कहिलेकाहीँ पोलिसीहरू चेन्ज हुन्छ र पछिल्लो कालखण्डमा न्युजिल्यान्डको भिजा अलिक सजिलो लाग्छ भन्ने कुराहरू पनि सुनियो। अब यो चाहिँ तपाईँको टाइममा भर पर्ने कुरा हो।
होइन, सामान्य सोच चाहिँ आम मानिसको चाहिँ के छ भनेदेखि न्युजिल्यान्ड चाहिँ अलिकति सजिलो हो कि भन्ने पनि छ कि?
पछिल्लो कालखण्डमा कुनै बेला यस्तो थियो जुन न्युजिल्यान्डको भिजै लाग्दैन थियो, अस्ट्रेलियामा धेरै स्टुडेन्टहरू आउनुभयो, एउटा बेला त्यस्तो थियो। पछिल्लो समयमा फेरि कस्तो सुन्यौँ हामीले भन्दा अस्ट्रेलियामा भिजा लाग्न गाह्रो छ, यदि अस्ट्रेलिया जाने हो भने पहिला न्युजिल्यान्ड जानु भन्ने कुराहरू पनि मार्केटमा सुनिन्थ्यो। त्यसकारण यो चाहिँ समय समयमा चेन्ज हुने कुरा पनि होला।
जे होस्, भिजा लाउन सजिलो भए पनि तर बसोबास त्यहाँको बसाइ चाहिँ अलिकति चुनौतीपूर्ण नै छ। यो चाहिँ सबैले बुझ्नुपर्ने हो, त्यहाँका पीडितहरूले र त्यहाँका चाहिँ कम्युनिटी लिडरहरू र त्यहाँलाई चाहिँ अब त्यहाँ धेरै नै हेडेक भइरहेको छ यो कुरा चाहिँ होइन, जथाभावी मान्छे ओभरस्टे गरिदिएर बसेको दुःख पाएको घटनाहरू छ। अब त्योबाट चाहिँ अब हाम्रै आफ्नै कुराकानीलाई निरन्तरता दिउँ। के हुँदो रहेछ त्यहाँका अस्ट्रेलियामा? अब तपाईँ त न्युजिल्यान्डमा चाहिँ इस्टाब्लिस भइसक्नु भएको मान्छे होइन, तपाईँ जस्तै मान्छे त्यहाँबाट अस्ट्रेलिया आउँदाखेरि चाहिँ यहाँ केही प्रक्रियाहरू अथवा केही अलिकति लचिलो, अस्ट्रेलियन सरकार लचिलो, त्यस्तो केही प्रावधान छ? दुईपक्षीय केही त्यस्तो सम्झौता छ?
पहिलो कुरा त हामी एयरपोर्टबाट नै त्यो फिल गर्छौँ कि यो फरक देश होइन भने जस्तो फिल हुन्छ हामीलाई।
ए।
न्युजिल्यान्ड एन्ड अस्ट्रेलियाको सिटिजन होल्डरको लागि एउटा छुट्टै लाइन हुन्छ, त्यो बाहेकको कन्ट्रीहरूको लागि छुट्टै लाइन हुन्छ।
अहँ, ए।
तपाईँ अस्ट्रेलिया न्युजिल्यान्डको पासपोर्ट होल्डरले यहाँ आइसकेपछि पर्मानेन्ट रेसिडेन्टको स्ट्याटस पाउँछ, ऊ यहाँ विदाउट एनी कन्डिसन काम गर्न पाउँछ, अनलिमिटेड बस्न पाउँछ, यहाँको सुविधाहरू पनि उसले लिन्छ।
अँ, अँ, उम्, उम्,
भनेपछि त्यस्तो खासै धेरै अप्ठ्याराहरू छैनन्।
उम्,
त्यही हो, अलिकति त्यसको अब फ्युचरमा तपाईँको प्लान के छ त्यो अनुसारको डकुमेन्टेसनहरूको जरुरत हुन्छ।
उम्,
त्यो बाहेक अरू कुराहरू चाहिँ स्मुथ नै मैले पाएँ।
हुन त तपाईँ आउनुभएको भर्खर भर्खरै हो होइन, धेरै लामो समय भएको छैन। ओभरअल अब यहाँको बसाइ हेर्दाखेरि चाहिँ तपाईँ कतिको चाहिँ अब सन्तुष्ट हुनुहुन्छ भन्दाखेरि अलिकति यो एकदमै भारी भयो यो प्रश्न होइन। कस्तो चाहिँ अहिलेको अवस्था? तपाईँ चाहिँ अलिकति आफ्नो सबै व्यवस्थापन होइन सेटल भइरहेको, एउटा घरबाट अर्को घर सर्दाखेरि त होइन त्यो पोको 3-4 महिना लाग्छ पोकाउन भन्दाखेरि, तपाईँ एउटा चाहिँ देशै परिवर्तन गरेर आउनुभएको छ, सर्नु भएको छ, ठुलो बसाइ सराइ हो होइन। कतिको चाहिँ तपाईँ अलिकति रिल्याक्स अवस्थामा चाहिँ पुग्नु भएको छ त अहिले?
हजुर, पहिलो कुरा त म सन्तुष्टि बाहिर भन्दा नि भित्र बढी खोज्ने मान्छे भएको भएर होला, मलाई खासै धेरै त्यस्तो फरक फिल हुँदैन। तर पनि यहाँ ठुलो नेपाली कम्युनिटी मैले अघि पनि भनिसकेँ, चिनजान भएका मान्छेहरूको सङ्ख्या धेरै, रिलेटिभ्सहरूको सङ्ख्या नै धेरै छ, बच्चा बच्चीहरू एकदमै रमाइरहेका छन्। त्यो सबै कुराहरूलाई कन्सिडर गरेर भन्ने हो भने एकदमै वेल त्यो सेटलमेन्टको चाहिँ त्यो प्रोसेस एकदम ऱ्यापिडली अगाडि बढिराखेको छ।
तपाईँले भन्नुभयो अलिकति अलि अफ the year चाहिँ मैले गीत पनि गाएको थिएँ नेपालमा भन्नुभयो होइन। मैले पनि गीत गाएको थिएँ कुनै एक जमानामा होइन। अब त्यो चाहिँ म आँट पनि गर्दिनँ तपाईँलाई सुनाउनलाई होइन, तपाईँ मलाई सुनाउन पनि नभन्नुहोस् होइन। तर तपाईँको डेफिनेटली तपाईँले गीत गाउनुभएको भनेपछि तपाईँको स्वर राम्रै हुनुपर्छ। एउटा गीत चाहिँ तपाईँले रेकर्ड गराएको गीत कतिवटा रेकर्ड गराउनु भएको थियो, बिहासम्म चाहिँ हामी सुनौँ कि भन्ने पनि छ, के छ त अब?
होइन, गीत चाहिँ कस्तो भन्दा पहिलो कुरा त हजुरले जसरी भूमिका बाँध्नुभयो म पनि त्यस्तै टाइपको गायक हो। अलिकति अनुभूतिहरूलाई एक्सप्रेस गर्ने सिलसिलामा एउटा साथीसँग मेरो चाहिँ यो टपिकमा कुराकानी भयो। अनि उसले मलाई के भन्यो भने तेरो भावनाहरूलाई म गीतमा ढाल्ने कोसिस गर्छु, गाउने हो भन्ने खालको अफर गरिसकेपछि त्यो गाउने कला नहुँदा नहुँदै पनि जबरजस्ती मैले एउटा गीत गाएको, रेकर्डेड गीत मसँग जम्मा एउटा छ। अब म त हजुरलाई पनि रिक्वेस्ट गर्छु एउटा गीत गाउनुहोस् जुन गीत तपाईँले रेकर्ड गर्नुभएको छ भनेर, तर मैले गाएको गीत चाहिँ म थोरै गुनगुनाउँछु।
ल ठिक छ, ल गाउनुहोस्।
एकदमै राष्ट्रप्रेमी टाइपको गीत छ। मेरो जन्मभूमि मेरो देश परिवेश, मेरो जन्मभूमि मेरो देश परिवेश, समयले छुटायो होला तर भुलेको छैन एक निमेष, मेरो देश मेरो देश। यो चाहिँ अब तपाईँको बसिएको छ बाहिर, तन बाहिर भए पनि मन नेपालमा छ भन्ने सबै त्यो भावनाहरूलाई चाहिँ अभिव्यक्त गर्ने कोसिस भएको थियो।
ठिक छ, तपाईँको चाहिँ यो अभिव्यक्ति एकचोटि गर्नुभयो, अब यसलाई निरन्तरता दिनु होला होइन। अब तपाईँले चाहिँ यो कन्टेन्ट क्रिएसन, मोटिभेसनल स्पिचको पनि कुरा गर्नुभयो होइन। चाहिँ तपाईँले चाहिँ दिने मोटिभेसनल स्पिच अथवा तपाईँलाई इन्ट्रेस्ट भएको एउटा निस अथवा जर्नर हुन्छ नि, कस्तो विषयमा चाहिँ तपाईँले चाहिँ मोटिभेसनल स्पिच दिने अथवा त्यो चाहिँ सोच बनाउनु भएको छ त?
हजुर, यो विषय चाहिँ मेरो कस्तो हो भने एउटा बाई बर्न नेचर भन्छ नि मान्छेको, म सानै बेलादेखि शब्दहरूको प्रयोगबाट मान्छेमा प्रभाव पर्छ भन्ने कुरामा विश्वास गर्थेँ। जस्तै कहिलेकाहीँ तपाईँले निराश भएर बसिरहेको मान्छेलाई गएर केही शब्दहरूको प्रयोग मात्रै गर्दाखेरि पनि उसको निराशा तपाईँले चिर्न सक्नुहुन्छ। राम्रो मुडमा हिँडिरहेको मान्छेलाई तपाईँले प्रयोग गरेका एउटा दुईवटा शब्दहरूले उसको मुड खराब पनि हुनसक्छ। त्यो शब्दको शक्तिमा म सानै बेलादेखि विश्वास गर्थेँ। र एकपटक न्युजिल्यान्डबाट घुम्न, मतलब नेपालमा भ्याकेसनमा गएको बेलामा चाहिँ दुई तिनवटा कलेजहरूमा गएर एउटा मोटिभेसनल सेमिनारको फ्रेममा हामीले एउटा प्रोग्राम गरेका थियौँ र त्यसको इफेक्टिभनेस यति गहिरो भयो, चार पाँचजना भाइ बहिनीहरूको त्यो तपाईँको फिडब्याक भन्ने कि कमेन्ट सुन्दाखेरि त उहाँहरूको लाइफमा पुरै चेन्ज नै आयो। उहाँहरूले भन्नुभयो कि हामी जुन बाटो हिँडिरहेका थियौँ हामी अर्कै बाटो हिँड्न थाल्यौँ, हाम्रो सोच पुरै बदलियो। भनेपछि मलाई के लाग्यो भने हामीसँग समयहरू कहिलेकाहीँ समय खेर गइराखेको हुन्छ अथवा हामीले प्रयोग गर्न मिल्ने भन्दा अझै राम्रो ठाउँमा प्रयोग गर्न पाइराखेका हुन्छौँ।
त्यस्तो समयहरूलाई चाहिँ सदुपयोग गरेर राम्रा राम्रा कन्टेन्टहरू मार्फत, त्यो मोटिभेसनल स्पिचको माध्यमबाट होस्, त्यो कोचिङको माध्यमबाट होस्, अरू मान्छेको जीवनमा प्रभाव छोड्न सकिन्छ कि भन्ने त्यो आफूभित्रको पोटेन्सियालिटीलाई मैले खोतल्ने कोसिस गर्दाखेरि गर्न सकिँदो रहेछ भन्ने पाएँ। र म जति बेला नेपाल जान्छु, म आफ्नो केही समय छुट्याएर कलेजहरूमा, स्कुलहरूमा गएर भाइ बहिनीहरूसँग इन्टरेक्सन गरिराखेको हुन्छु। र इभन अहिले पनि मैले कोचिङलाई अलिकति फर्मलाइज गर्ने कोसिस गरिराखेको छु, ताकि जसलाई जरुरी छ, हामीलाई जरुरी नपर्दासम्म यसको महत्त्व थाहा हुँदैन, तर जसलाई जरुरी छ यो चिज भनेको उसले नयाँ जीवन प्राप्त गर्नका लागि एउटा टुल हुनसक्छ भन्ने कुरामा म विश्वास लाग्छ र त्यसमा म एकदमै डेडिकेटेड भएर लागि पनि राखेको छु।
अब के चाहिँ रहेछ, कुन चाहिँ विषय रहेछ एकदमै नेपाली, विशेष गरी नेपाली युथहरूमा चाहिँ त्यो चाहिँ तपाईँले बोलेको कुराले उनीहरूको बाटोको मार्ग नै अलिकति सत्मार्गमा लाने खालको के चाहिँ मुख्य एक दुईवटा इस्युहरू भन्दाखेरि के के चाहिँ, पाँचवटा इस्युहरू भन्दाखेरि ज्वलन्त अहिलेको के के चाहिँ अलिकति समस्याले चाहिँ युथहरू स्ट्रगल गरिरहेछन् त?
हजुर, अब तपाईँले पाँचवटा भन्नुभयो, त्यसलाई पाँचवटामा पनि क्याटेगोराइज गर्न सकिन्छ।
होइन, छन त अनगिन्ती छन् होइन, तर अब हाम्रो जुन समयको जुन लिमिटेसन छ
तर हजुर होइन, मैले प्रश्न एकदमै बुझेँ। मैले मुख्यतः युवा पुस्तामा के देख्छु भने त्यो एउटा कन्फ्युजन जस्तो, म के बन्ने, कहाँ जाने, मसँग भित्र के स्ट्रेन्थ छ, के पोटेन्सियालिटी छ भन्ने कुरामा ठुलो कन्फ्युजन छ। तपाईँले इन्टरेक्सनको माध्यमबाट उनीहरूलाई तिमीसँग भएकोमा यो चिज चाहिँ अलिक बढी छ, यो चिजमा बढी काम गर्दा हुन्छ भनेर कसैले भनिदियो भने त्यो ठुलो कन्ट्रिब्युसन हुनसक्छ। जस्तै अब अहिले तपाईँको यो माइग्रेसन एजेन्टको काम जसले गरिरहनु भएको हुन्छ, उहाँहरूको पनि काइन्ड अफ कोचिङ हो। म बाहिर जाने तर कहाँ जाने होला त, त्यो कन्फ्युजनमा बसिरहेको मान्छेलाई उहाँहरूले सही नियतले यहाँ जाँदा ठिक हुन्छ, यसरी जाँदा ठिक हुन्छ भन्नुभयो भने त्यो पनि एउटा काइन्ड अफ कोचिङ नै हो।
कोचिङ हो, तर समस्या यहीँ छ कि एक त आफू नै रुमलिरहेको हुन्छ, अनि त्यसपछि अब माइग्रेसन एजेन्ट अथवा त्यो चाहिँ कन्सल्टेन्सी कहाँ जान्छन् होइन, उसले दिन्छ अर्कै प्रोडक्ट के है। जस्तै इन्ट्रेस्ट भएको एउटा हुन्छ, मलाई भनेको छ होइन, अब मलाई जर्नलिजमको इन्ट्रेस्ट छ भनेको ठाउँमा पनि होइन जर्नलिजमको छैन, यो फलानु त नर्सिङमा गएको छ, फलानु यसमा गएको छ, यसमा जानुहोस् भनेर चाहिँ उनीहरूले आफैले बाटो बनाइदिया हुन्छ कि यो यसमा जानुहोस् भनेर फोर्स गरे हुन्छ कि।
हजुर,
अब त्यसले गर्दाखेरि कतिलाई त राम्रो पनि भएको होला होइन, अब कतिले चाहिँ अलिकति दुःख पनि पाएका छन् कि, जस्तै गाउँमा जानै पर्ने बाध्यता होइन, अब त्यस्तो खालको चाहिँ अलिकति अनप्रोफेसनल खालका कन्सल्टेन्सीहरूले पनि त्यस्तो गरिरहेको हुन्छ।
त्यसमा एउटा कुरा म के जोड्न चाहन्छु भने त्यो चाहिँ कोचिङ भन्दा धेरै पर गयो, त्यो म्यानिपुलेसन भयो। कोचिङ भनेको चाहिँ व्यक्तिको निड पत्ता लगाउनु पर्यो। ए भन्ने व्यक्ति तपाईँको काठमाडौँको कुनै कन्सल्टेन्सीमा आएको छ भने, हुन त फेरि अब बिजनेस र चाहिँ सेवामा कनेक्सन अलिक कम हुन्छ। हामीले व्यापार गरेको मान्छेले पनि म कमाउने कम गर्छु बरु तर सेवा पनि गर्छु भनेको पनि पाउँछौँ। कसैको चाहिँ पुरा पुरो कोसिस चाहिँ कमाउने कुरामा हुन्छ। तर कन्सल्टेन्सीको मान्छेहरूले आफ्नो के धर्म चाहिँ छोड्नु हुँदैन भने यदि कुनै एउटा व्यक्ति क्षमताको हिसाबले, रुचिको हिसाबले एउटा जर्नी हिँड्न चाहन्छ भने उसलाई आफ्नो बिजनेस, आफ्नो प्रफिटको लागि अर्को बाटो हिँडाउने, उसलाई म्यानिपुलेट गर्ने, मिसगाइड गर्ने कामहरू चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ। यदि यो अन्तर्वार्ता, यो एफएमको इन्टरभ्यू कसैले सुनिरहनु भएको छ भने पनि उहाँहरू सबैलाई मेरो रिक्वेस्ट त्यही हो, तपाईँहरूले दिएको थोरै गलत एडभाइसले गर्दाखेरि कुनै व्यक्तिको भविष्य बर्बाद हुनसक्छ। त्यो कुरामा चाहिँ सबैजना सचेत हुनुपर्छ।
हजुर, अवश्य पनि हो। अब अस्ट्रेलियामा चाहिँ अब भन्छ तपाईँ न्युजिल्यान्डमा पनि त्यो देख्नुभयो, त्यो चाहिँ मोटिभेसनल स्पिच अथवा तपाईँले बोलेको अथवा तपाईँले चाहिँ कोचिङ पनि भन्नुभयो होइन, त्यस्तो दिएको केही कुराहरू याद छ न्युजिल्यान्डमा?
जरुर, मैले कोचिङ, प्रोफेसनल कोचिङ एउटा एक वर्षको फुल टाइम कोर्स मेरो आफ्नो प्रोफेसनल काम हुँदाहुँदै साइडमा समय छुट्याएर मैले गरिसकेपछि 4-5वटा इन्डिभिजुअल कोचिङ सेसनहरू गरेँ। एकदमै आफूलाई पनि यो मैले गर्न सक्छु र यो मैले गर्नुपर्छ भन्ने त्यसले मलाई फिल पनि दिएको थियो, तर व्यस्तताको चाहिँ कारणले गर्दाखेरि त्यसलाई मैले कन्टिन्यू दिन त्यति बेला सकिनँ। त्यसपछि एउटा दुईवटा मोटिभेसनल सेमिनारहरू पनि हामीले गऱ्यौँ न्युजिल्यान्डमा, त्यो निकै इफेक्टिभ भएको थियो। त्यो प्रोग्राम सिद्धिसके पछाडि केही भाइ बहिनीहरू बाहिर आएर तपाईँसँग टचमा म बस्छु, मलाई केही एडभाइसहरू चाहिएको छ, तपाईँसँग केही समय इन्टरेक्ट गर्न चाहन्छु भनेर पनि भन्नुभएको थियो। त्यसले गर्दाखेरि तपाईँ कहीँ राम्रो नियतले जानुहुन्छ, केही समय राम्रा शब्दहरू प्रयोग गरेर सुन्न चाहने मान्छेहरूको इन्ट्रेस्टलाई बुझेर तपाईँले उनीहरूसँग राम्रा चिजहरू, राम्रा कन्टेन्टहरू सेयर गर्नुभयो भने त्यसले मस्तिष्कमा राम्रो भावनाहरू क्रिएट हुन्छ, राम्रा सोचहरू आउँछ र त्यसले पक्कै पनि मान्छेको जीवनमा थोरै बढी त्यो सुन्ने मान्छेमा पनि भर पर्छ, तपाईँको स्किलमा पनि भर पर्छ, तर प्रभाव त त्यसले पार्छ पार्छ। त्यो अनुभव मसँग न्युजिल्यान्डमा पनि छ।
हजुर, हो। अब यो पनि मैले कतै कतै सुनेको थिएँ, जसरी हामी खेतमा जे रोप्छौँ नि त्यही नै उम्रिन्छ नि, होइन?
जरुर,
दिमागमा पनि त्यही हो क्या, नेगेटिभ कुरा रोप्यो भनेदेखि त्यसै नेगेटिभिटी नै उम्रिन्छ, पोजिटिभ कुराहरू रोप्यो भनेदेखि त्यसले चाहिँ अब सृजनशीलता, पोजिटिभ मार्गदर्शन, होइन, त्यो नै आउँछ, होइन?
हजुर, एकदमै।
यो कुरालाई तपाईँ कतिको चाहिँ एग्री गर्नुहुन्छ?
होइन, मैले जस्तै तपाईँलाई अघि मोटिभेसनल स्पिचका कुराहरू, हामीले कोचिङका कुराहरू पनि गऱ्यौँ। मेरो त यो आधारभूत भनौँ न, मेरो कोचिङको आधारभूत विषय नै यही नै हो। जस्तै तपाईँको हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने स्याउको बिरुवा रोपिएको हुन्छ, हामी सुन्तला आश गरिराखेका हुन्छौँ। बच्चामा एकदमै राम्रो खेल्न सक्ने क्यापासिटी छ, हामी उसलाई राम्रो गाउने चिजमा एक्सपेक्टेसन गरिराखेका हुन्छौँ। त्यो दुईवटा चिजको बिचमा त्यो ब्यालेन्स नमिल्दाखेरि ऊ गाउन पनि सक्दैन, खेल्न पनि सक्दैन। जे रोपियो अथवा जे क्षमता छ भित्र, जस्तै तपाईँ 10जना बच्चालाई सँगै राख्नुभयो भने 10जना बच्चाहरूको एउटै विषयमा दक्षता त हुँदैन। यो चिजलाई जान्ने, यो चिजलाई बुझ्ने, ऊ के कुरामा पोख्त छ भन्ने कुरालाई बुझ्ने र त्यो चिजमा उसलाई मजाले एक्सपोज हुन दिने चिज नै कोचिङ अथवा मोटिभेसनल स्पिच भन्नुहोस् वा गार्जियनसिप भन्नुहोस् वा गाइडेन्स भन्नुहोस्, त्यही नै चिज मुख्य कुरा हो। त्यसले गर्दाखेरि यो चिज चाहिँ मैले भविष्यमा पनि यो चिजलाई कन्टिन्युटी दिएँ भने मेरो फोकस नै यही विषय हो।
अब भविष्य भन्नुभयो तपाईँले, होइन? अब के छ त तपाईँको भविष्यको योजना? यो चाहिँ कोचिङ, मोटिभेसनल स्पिच अथवा यस्ता भाइ बहिनीहरू अथवा जो चाहिँ स्ट्रगल गरिरहनु भएको छ उहाँहरूलाई यो त सेवै हो, होइन? त्यो दिने जुन योजना बनाउनु भएको होला नि, के छ त आगामी दिनको योजनाहरू?
हजुर, जरुर छ। अब यो बच्चा बच्ची हुर्काउँदै गरेको प्यारेन्ट्सलाई चाहिँ चाहनाहरू मात्रै एक्सप्रेस गरेर पनि हुँदो रहेनछ। त्यहाँ चाहनाभन्दा पनि व्यवहारिकतामा पनि हिँड्नुपर्ने हुन्छ।
हो।
तर अब मेरो एउटा स्ट्रङ कमिटमेन्ट के हो भने म प्रोफेसनल इन्जिनियर भएर पनि मेरो त्यो घरको रोजीरोटीको कुरा त्यसले ब्यालेन्स गर्छ, तर मलाई अलिकति नयाँ जेनेरेसनलाई अथवा जो मान्छेलाई त्यो जरुरत छ त्यो मान्छेहरूको लाइफमा चेन्ज लिएर आउनुको लागि चाहिँ मैले यो कोचिङ लाई एउटा टुलको रूपमा प्रयोग गर्न सक्छु भन्ने कुरालाई अब मैले एक्जिक्युट गर्ने कोसिसमा छु। त्यसलाई फर्मल्ली रजिस्टर गर्ने, सोसियल मिडिया मार्फत सबैजनालाई कसैलाई जरुरत छ भने हामी इन्टरेक्सन गर्न सक्छौँ भनेर भन्ने र यसलाई फर्मल्ली सुरुवात गर्ने त्यो कोसिसमा छु। मलाई लाग्छ अबको 2-3 महिनामा तपाईँको पनि फुर्सद मिल्यो र भने हामी फेरि त्यो टपिकमा अझै चाहिँ नयाँ सेपमा हामी कुरा गर्न सक्छौँ।
हजुर, अवश्य पनि। अब तपाईँले कन्टेन्ट क्रिएसन पनि भन्नुभयो, होइन? अब यो मोटिभेसनल स्पिच अथवा कोचिङ यो चाहिँ भिडियो मार्फत पनि तपाईँको चाहिँ सेयर गर्ने योजना छ, होइन?
हजुर, जरुर छ।
अब तपाईँ पेसाले इन्जिनियर हुनुहुन्छ, होइन? यो जुन तपाईँको जुन स्किल छ नि, तपाईँले चाहिँ ट्रेनिङ पनि कोर्स पनि गरे भन्नुभयो, कतिको चाहिँ यो सम्बन्ध छ?
यो कुनै पनि चिजको अर्को चिजसँग सम्बन्ध त हामी जस्टिफाई गर्न सक्छौँ, तर इन्जिनियरिङसँग कोचिङको चाहिँ अझै गहिरो सम्बन्ध छ जस्तो लाग्छ। हाम्रो प्रोफेसनमा हामीले हामीभन्दा जुनियरहरू, हाम्रा कलिगहरूसँग इन्टरेक्सन गर्नुपर्छ। कहिलेकाहीँ उनीहरू ब्याड मुडमा छन् भने उनीहरूको मुडलाई गुड बनाउने हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ भन्ने म ठान्छु। त्यहाँ पनि हामीले कोचिङ प्रयोग गर्न सक्छौँ। हामी एक्सपिरियन्स वाइज सिनियर हुँदै गइसके पछाडि हामीभन्दा पछिल्लो पुस्तालाई विभिन्न हिसाबले गाइड गर्ने रेस्पोन्सिबिलिटी पनि हाम्रो हातमा आउँछ। त्यो बाहेक पनि कोचिङ एउटा यस्तो खालको ओपन र वाइड खालको एउटा क्षेत्र हो जहाँ तपाईँ आफ्नो लागि पनि त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको कोचिङका कन्टेन्टहरू अरूको लागि मात्रै उपयोगी हुँदैन। कहिलेकाहीँ तपाईँ निराश हुनुहुन्छ भने म त कोच पो हो त, मेरो त दायित्व भनेको म त अरू मान्छेहरूलाई निराशाबाट बाहिर निकाल्ने त्यो खालको कमिटमेन्ट भएको मान्छे भनेर म आफूले आफूलाई त्यसरी आफूले आफूलाई रिभ्यू गर्ने कोसिस गर्छु। भनेपछि यो हरेक क्षेत्रमा प्रयोग हुने चिज हो। म एउटा सानो अनुभव हजुरलाई बताउँछु। म योभन्दा अगाडि न्युजिल्यान्डमा जुन एउटा कन्सल्टेन्सीमा काम गर्थेँ, मैले यो कोचिङको कोर्स गरेको थाहा पाइसके पछाडि मेरो कम्पनीले चाहिँ त्यो कोचिङको बारेमा यदि जरुरत भएको मान्छेहरूलाई कोचिङ गर्नुपर्छ भनेर त्यो नयाँ खालको अपर्च्युनिटी मलाई एक्सप्लोर गरेको थियो। त्यसैले यो जरुर एकदमै मेरो प्रोफेसनमा एकदमै युज हुने खालको विषय हो। मैले त्यही मात्रै जोड्न खोजेको हजुरलाई।
अब हाम्रो कुराकानी लगभग लगभग अब अन्त अन्तमा पुग्न लागेको छौँ हामी, होइन? तपाईँले चाहिँ मैले यो छुटाएको अथवा यो सोधे हुन्थ्यो भने जस्तो त्यस्तै कुराहरू केही छ?
होइन, त्यस्तो खासै केही छैन। हामीहरूले अधिक मतलब तपाईँले यसरी क्याजुअल्ली हामी बस्यौँ, कुनै एउटा स्पेसिफिक टपिक हामीसँग थिएन। न्युजिल्यान्डबाट अस्ट्रेलिया आएको जर्नी हामीले कभर गऱ्यौँ। त्यो अनुभवहरू मैले जुन तपाईँलाई सुनाएँ, यदि कोही न्युजिल्यान्डबाट अस्ट्रेलिया आउने मुडमा हुनुहुन्छ, त्यो पनि नेपाली कम्युनिटीको मान्छे हुनुहुन्छ भने निर्धक्क आउन सक्नुहुन्छ। मैले मेरो जर्नी जुन सेयर गरेँ, वास्तविकता त्यही नै हो। अब यो जुन कोचिङका कुराहरू हामीले गऱ्यौँ, त्यो पछि भविष्यमा जब म यसलाई अझै बढी फर्मुलेट गर्छु, अझै यसलाई रिजिड बनाउँछु, त्यसपछि तपाईँहरूको बिचमा।